रास्वपा नेतृत्व विरुद्ध आफ्नै सांसदको भीषण विद्रोह। बालेन शाहलाई तह लगाउन रचियो यस्तो भयानक चक्रव्यूह। के बालेन शाहलाई सिद्ध्याउने भित्री प्रपञ्च सुरु भएको हो? नेपाली राजनीतिमा फेरि यस्तो भुइँचालो गएको छ जसले सत्ता गठबन्धन र राष्ट्रिय स्वतन्त्र पार्टीको जग नै हल्लाइदिएको छ। हिजोसम्म चुनावदेखि सरकार गठनसम्म पार्टी र नेतृत्वको बचाउमा आक्रामक रूपमा ढाल बनेर उभिने रास्वपाका सांसदहरू नै आज एकाएक आफ्नै सरकार र नेतृत्व विरुद्ध खनिएका छन्। 35 वर्ष सत्तामा रहने दम्भ देखाउने नेतृत्वका विरुद्ध सांसदहरूले लामो समयदेखिको मौनता तोड्दै विद्रोहको बिगुल फुकेका छन्। तर यो विद्रोह केवल सरकारको कार्यशैलीप्रति मात्रै लक्षित छ कि यसको भित्री लहरो अन्तै जोडिएको छ भन्ने चर्चाले राजनीतिक बजार तातेको छ। प्रधानमन्त्री बालेन शाहलाई गलाउन र साइजमा ल्याउन त यो भित्री प्रपञ्च रचिएको होइन। नयाँ राजनीतिक संस्कारको नारा दिएर सत्ताको सिँढी चढेको रास्वपा आज आफ्नै सांसदहरूको प्रश्नको कठघरामा उभिएको छ। सरकारले क्रमभङ्गको नाममा अपनाएको उदासीन कार्यशैली र जनताको समस्याप्रतिको बेवास्ताले सीमा नाघेको भन्दै सांसदहरूले सदन र सार्वजनिक मञ्चमा खुलेरै आलोचनामा उत्रिएका छन्। पाँचौं पटक सांसद बनेका स्थापित नेता अमरेश कुमार सिंहले एक टेलिभिजन अन्तर्वार्तामा प्रधानमन्त्रीमाथि सिधै प्रहार गर्दै प्रधानमन्त्रीले जनता र सांसदहरूको पीडा बुझ्न नसकेको र स्थापित संसदीय परम्परा भत्काएर संसदलाई कमजोर बनाउने खेल भइरहेको आरोप लगाएका छन्। उनले विगत 20 वर्षमा नदेखिएको व्यतिथि बजेट विनियोजनमा देखिएको भन्दै पुरानो राम्रो परम्परा भत्काउनु आत्मघाती हुने चेतावनी समेत दिएका छन्। यता सांसद रिमा विश्वकर्माले पनि दलित समुदायमाथि भइरहेको विभेदलाई लिएर सरकारको दोषी चस्मा उतार्ने चेतावनी दिएकी छन्। सदनमा प्रधानमन्त्रीकै पुरानो कविताका हरफहरू सुनाउँदै उनले आफूहरूलाई आश्वासन होइन, ठोस क्षतिपूर्ति र न्याय चाहिने र सती प्रथा जस्तै छुवाछुतको पूर्ण अन्त्य यो सरकारले गर्नुपर्ने चुनौती दिएकी छन्। युवा पुस्ताको जगमा उभिएर सत्तामा पुगेको नेतृत्वले उनीहरूको बलिदान र सपना भुलेको आरोप लगाउँदै शहीद परिवारकी सदस्य तथा सांसद रचना खड्काले आफ्नै सरकार भए पनि प्रश्न सोध्न पाउनुपर्ने अधिकार सुरक्षित राख्दै केवल सम्मान गरेर मात्र नपुगी व्यवहारमा न्याय देखिनुपर्ने माग गरेकी छन्। सामाजिक अभियन्ताबाट सांसद बनेकी आशिका तामाङले त नेतृत्वको दबदबालाई कडा चुनौती दिँदै आफू कसैको निगाह वा कृपाले नभई जनताको मुद्दा बोकेर सांसद बनेको, संसदमा जनताको सवाल उठाइरहने दृढता व्यक्त गरेकी छन्।